हजुर भित्र आउनु, यहाँ आउनु, यता आउनु, हजुर भित्र आउनु। होइन किन भित्र, किन होइन भने नि उहाँ होला न।
साथी गुमायो नि त। पार्लियामेन्ट, यो पार्लियामेन्ट जलेको भए पनि त्यति दुःख हुने थिएन क्या।
भित्रको अवस्था हेऱ्यो भनेदेखि एउटा म सन्तान भएको छोराछोरी भएको मान्छे भित्र हेर्न सक्ने दृश्य छैन। ब्लड नपाएर छटपटेर बस्नु भएको छ भित्र। कसैको हातमा चोट, कसैको खुट्टामा, कसैको टाउकोमा चोट लागेको अवस्था छ।
देशको यस्तो व्यक्तिहरू, युवाहरू मर्नु परेको छ भने कति घाँस छन् क्या। अब यो जिम्मेवारी कसले उठाउँछ? त्यो गृहमन्त्री त भागेर गइहाल्यो। मैले यहाँ कुनै अपशब्द, कुनै अपशब्द, कुनै यस्तो हत्या सत्याको कुनै मार्नु सार्नुपर्छ भन्ने त्यो शब्दहरू मैले निकाल्न मिल्दैन, किनभने म सानै छु। तर पनि मर्नु चाहिँ सबै पर्छ क्या।
65-63को आन्दोलनमा 20-21 जनाले ज्यान गुमायो भने आज 5 घन्टाको अन्तरमा केपी ओलीको सरकारले 17 जनालाई हत्या गरेर चाहिँ अहिले जस उहाँ अझै पनि कुर्सीमा लाज नभइकन बस्नु भएको छ। यी बच्चाहरूलाई आज जसरी मारेको छ पल पल तडपेर मर्नुपर्छ भनेर चाहिँ म भन्छु। हिजोको आन्दोलन के थियो थाहा छैन, तर आज बच्चाहरूलाई जुन गोली ठोक्ने आदेश थियो नि, योभन्दा नालायकीपन र योभन्दा क्रूरता अरू केही पनि छैन भन्न चाहन्छु।
यो बिल्डिङ भन्दा सयौँ हजारौँ गुणा त तिनीहरूले आफ्नो स्विस ब्याङ्कमा लुकाएर राखेका छन् नि, हामीलाई थाहा छैन। 1 गतेदेखि एक्जाम छ, 1 गतेदेखि मेरो एक्जाम छ, भोलि कलेज बिदा भनिदिएको छ। अब
जनताका छोराछोरीलाई भट्टाभट गोली हान्ने आदेश दिएर आज सिभिल हस्पिटलमा छटपटाएर बस्दै गर्दा हामी जस्तो जनता आएर यहाँनिर सहयोग गरिरहेछौँ। कहाँबाट ब्लड खोज्ने, कहाँबाट चाहिँ उहाँहरूलाई उपचार गर्ने, पानी कहाँबाट ल्याएर खुवाउने, के छ लुगा कपडाको व्यवस्था हामीले गर्नुपर्ने अवस्था छ भने यस्तो नालायकी सरकार देशमा हुनुभन्दा नहुन जा। कसैका बाबुआमाका छोराछोरीलाई खोसेर गोली ठोकेर कन्सर्टबाट गोली हानेको छ।
केपी ओली हट्नु पऱ्यो, शेरबहादुर देउवा हट्नु पऱ्यो, तिनीहरू बुढा बुढा सब हट्नु पऱ्यो क्या। बुढा खिसक्यो क्या दिमाग, बुढाहरूको दिमाग खिसक्यो, बुढा बुढा तिनीहरूको दिमाग छैन क्या, बुढा भइसक्यो क्या तिनीहरू। घरमा सुतुन् क्या, घरमा सुतुन्, दाल भात खाउन् होइन, दाल भात खाउन्। घर ज्यान गुमाइसकेपछि किन पछि हट्ने क्या? अब ज्यान त गुमाइसक्यौँ, यसै ज्यान गुमायौँ, यसै ज्यान गुमायौँ। मेरो देशभित्रै मलाई बस्न किन वातावरण मिलाइदिएन यहाँ?
आज तपाईँहरू देशमै बस्ने वातावरण मिलाइदियो भनेर सडकमा निस्किनु भयो, तर तपाईँहरूको साथीले ज्यान गुमाउनु पर्यो।
त्यही म एउटा सानो लजिकल एन्सर दिन्छु, किन अहिले देशका युवाहरू विदेशी देश छन्? म जो जो पनि माथि छन् नि सबजना मर्नुपर्छ कि कामै छैन। दिउँसोमा आएको हो, म आएँ चिच्याएँ, तर म पनि फेरि पछि भाग्नु नै पऱ्यो गोलीको आवाज सुनेर। सरकार किन यति धेरै भेडा भएको हो कि नै? उनीहरू यत्रो 80 वर्ष पुगिसकेको छन्, अलिकति बुद्धि आउँदैन उनीहरूमा। केपी ओलीको मात्र कुरा होइन कि यो मध्य प्रदेशमा जानु, तपाईँ भिडियोहरू हेर्नु त, तपाईँ त्यहाँ के भन्न हुन्छ, मलाई भोट दिनु, म भिजा मिलाइदिन्छु। त्यसको भिजा हामी किन लिने? म मेरो देश छोडेर किन जाने क्या सकेसम्म? यो सरकार विरुद्धको चाहिँ यो आजको मात्र होइन क्या। म अहिले 12 कक्षामा छु, म 8 क्लास हुँदाखेरि, 9 क्लास हुँदाखेरि, 10 क्लास हुँदाखेरि त्यो बेलादेखि म मेरो साथीसँग छलफल गरिरहेको छु क्या, कसरी यो देश किन यस्तो छ क्या, हामी किन यति दुःख, हामी दुःख चाहिँ हामीले यति किन पाइरहेछौँ क्या। हामी यो देशमा जन्म्यौँ हो कि नै, यो देशमा जन्म्यौँ, यो देशमा जन्मदाता बनायौँ, यो देशमा हामीले नागरिकता बनायौँ, तर यही देशको बासिन्दा हुँदा हुँदै पनि किन यति धेरै दर्द हामीले पाउने क्या? सरकार किन यति धेरै भेडा भएको हो कि नै? उनीहरू यत्रो 80 वर्ष पुगिसकेको छन्, अलिकति बुद्धि आउँदैन उनीहरूमा। अलिकति अरूको लागि केही गरिदिउँ, सबै आफूले आफूलाई थुपारेर मरेपछि के तिनीहरूले सबै लाने हुन्? अब केपी शर्मा ओली त्यो बुढा त्यो कतिसम्म बाँच्छ क्या त्यो बुढा? अब 80 वर्ष त कति सक्यो, अब 10 वर्ष त बाँच्ने हो त्यो। अलिकति दिमागमा आउँदैन, अलिकति आफू मानव भएपछि अलिकति मानव, अलिकति सोचमा आउँदैन उसको यो सोचमा आउँदैन कि उसले अलिकति आफ्नो जनताको लागि केही गर्नुपर्छ भन्ने, उसले सधैँ भेडामा राख्न खोज्ने। अनि यो नेपाल, यो केपी ओलीको मात्र कुरा होइन कि यो मध्य प्रदेशमा जानु, तपाईँ भिडियोहरू हेर्नु, तपाईँ त्यहाँ के भन्न हुन्छ, मलाई भोट दिनु, म भिजा मिलाइदिन्छु। त्यसको भिजा हामी किन लिने? म मेरो देश छोडेर किन जाने क्या सकेसम्म? मेरो देशभित्रै मलाई बस्न किन वातावरण मिलाइदिएन यहाँ?
आज तपाईँहरू देशमै बस्ने वातावरण मिलाइदियो भनेर सडकमा निस्किनु भयो, तर तपाईँहरूको साथीले ज्यान गुमाउनु पर्यो।
त्यही म एउटा सानो लजिकल एन्सर दिन्छु, किन अहिले देशका युवाहरू विदेशी देश छन्? म तपाईँलाई सानो लजिकल एन्सर दिन्छु, सुन्नु। 12 क्लासमा साइन्स पढिसकेपछि ब्याचलरमा तपाईँको इन्जिनियरिङ पढ्नको लागि यहाँ कति लाग्छ? तपाईँको 15 देखि 20 लाख रुपियाँ लाग्छ, 20 देखि 25 लाख रुपियाँ लाग्छ। हो, त्यही पैसा हामीले एबोर्डमा खर्च गर्दाखेरि, यहाँको त्यो पढाइभन्दा डबल भ्यालु हामीले त्यहाँ पाइरहेको छौँ भने त्यही भएर अहिलेको युवाहरू विदेशी हो क्या। किनभने त्यही इफोर्टमा त्यही पैसामा बेटर भ्यालु पाइसकेपछि को बस्छ क्या यहाँ? हो, त्यो नहोस् क्या, नेपालभित्रै त्यो वातावरण मिलोस् क्या नेपालभित्र।
आज त्यही वातावरण मिलोस् भन्दाखेरि तपाईँले साथी गुमाउनु पर्यो।
घरमा पनि भन्दै नभनिकन आएका हुन्छन्, कोही कन्सल्टेन्सी गएको भनेर आएको छन् होइन, कोही साथी भेट्न गएको भनेर आएको छन्, कोही चिया खान्छु भनेर आएको छन्, तर आउनु त सबै आन्दोलनमा आएको छन् नि। हो त्यस्तो भनेर आफ्नो देशको लागि त्यति माया देखाएर आउँदा आउँदै पनि देश मर्नु पर्यो, देशको यस्तो व्यक्तिहरू युवाहरू मर्नु परेको छ भने कति घाँस छन् क्या। अब यो जिम्मेवारी कसले उठाउँछ? त्यो गृहमन्त्री त भागेर गइहाल्यो। मैले यहाँ कुनै अपशब्द, कुनै अपशब्द, कुनै यस्तो हत्या सत्याको कुनै मार्नु सार्नुपर्छ भन्ने त्यो शब्दहरू मैले निकाल्न मिल्दैन, किनभने म सानै छु। तर पनि मर्नु चाहिँ सबै पर्छ क्या, जो जो पनि माथि छन् नि सबजना मर्नुपर्छ कि कामै छैन। दिउँसोमा आएको हो, म आएँ चिच्याएँ, तर म पनि फेरि पछि भाग्नु नै पऱ्यो गोलीको आवाज सुनेर। यो भागेर ज्यान बचाएको हो नि दिउँसो।
तपाईँ भागेर ज्यान बचाउनु भयो।
अनि के के गरेँ के के गरेँ, आँखा अहिलेसम्म ठिक छैन यहाँ असुर ग्यासले। आज कलेज गइएन, पढाइ छुटाइयो आइयो, तर लास्टमा रिजल्ट के?
साथी गुमाइयो।
साथी गुमाइयो नि त। पार्लियामेन्ट, यो पार्लियामेन्ट जलेको भए पनि त्यति दुःख हुने थिएन क्या, त्यति दुःख हुने थिएन, त्यति क्षति हुने थिएन जति आज यहाँ हाम्रो मेरो साथीहरू मरेर गुमाएको छन् क्या।
हो, यिनीहरू त जलेर केही फरक पर्दैन।
यो जब बिल्डिङ जलेर के थियो,
के हुन्छ ताली ताली
यो त हाम्रै ट्याक्सले बनाएको हो नि त,
यो बिल्डिङ भन्दा सयौँ हजारौँ गुणा त तिनीहरूले आफ्नो स्विस ब्याङ्कमा लुकाएर राखेका छन् नि, हामीलाई थाहा छैन।
मरेर लाने त होइन,
हो, ठिक हो, ठिक हो।
अनि भएन क्या, देश चलेकै छैन क्या, कस्तो मनबाट सानैदेखि जलन छ क्या, किन छन् क्या, किन छ क्या मेरो देश यस्तो भनेर। चाइनालाई हेर्नु, अमेरिका हेर्नु।
तपाईँ पनि फ्रस्ट्रेसन भइसक्नुभयो देशको अवस्था देखेर।
म यसै पनि म घरमा यसै पनि मेरो सिचुएसन डिप्रेसनमै थिएँ म घरमा पनि होइन, साइकेट्रिस्टलाई देखाइरहेको थिएँ। तर अहिले अब झन् डिप्रेसनमा छैन त म, अब देशको सिचुएसन देखेर। अब 1 गतेदेखि एक्जाम छ, 1 गतेदेखि मेरो एक्जाम छ, भोलि कलेज बिदा भनिदिएको छ।
बिचरालाई हेर्नुहोस् त कस्तो है बिचरा।
अब पढ्दा पनि नपढ्नु, तिमीहरूकै हावा हावा तिमीहरूकै बक्चोदीले गर्दा हामी पढ्दा पनि नपढ्नु। अब के भन्न चाहन्छु भने अबको देश सबल सक्षम युवा शक्तिलाई दिनुपर्छ, सबल एउटा सक्षम युवा शक्तिलाई दिनु पऱ्यो क्या अबको देश चाहिँ।
तिमीहरूले सकेनन् अब उनीहरूले
तपाईँले चाहिँ कस्तो खालको देशको परिकल्पना गर्नुभएको छ त?
मलाई केही पनि चाहिएन होइन, मलाई देशसँग मैले कुनै पनि परिकल्पना गरेको छैन। अब आधारभूत सेवा सुविधा हुनु पऱ्यो देशभित्र। यहाँ मेरो कुरा सुन्नु, देशभित्र के हुनु पऱ्यो भने पहिला त स्वास्थ्य हुनु पऱ्यो, बुझ्नु नि, स्वास्थ्य हुनु पऱ्यो।
बापत हामीले सुविधा पाउनु।
अनि दोस्रो कुरा भनेको सुबल शिक्षा पनि हुनु पऱ्यो, सरकारी स्कुल होस् या बोर्डिङ स्कुल सबै राम्रो हुनु पऱ्यो। अनि त्यसपछि मेन भनेको त मैले भनिहालेँ युवा जनशक्तिलाई अब देश सुम्पिनु पऱ्यो होइन। र म धेरै पनि केही माग्दिनँ। अहिले लगभग अब अहिले तपाईँको विकसित देश कुन छ, तपाईँको अमेरिकाले जति पनि गरेको छ नि त्यसको 5% मलाई दिए पुग्छ। जर्मनी, युरोपका जुन देशहरूले जति पनि गरेका छन् नि त्यसका 5 देखि 10% दियो भने धेरै हो हामीलाई काफी, किनभने हामीले त्यो पनि पाएको छैनौँ नि त, हामीले पाएको छौँ,
नेपालमा 5% मात्र गर्यो भने हुन्छ।
रेकर्ड भइरहेछ।
त्यही नपाएर आज दुःख पाएको हो नि। तपाईँ हेर्नु, तपाईँको युरोपको देशहरूमा हेर्नु, तपाईँ त्यहाँ सरकारी जागिर खानु कि प्राइभेट जागिर खानु, त्यहाँ के हुन्छ?
तपाईँलाई 1400ले हेर्दै हुनुहुन्छ मेरो लाइभमा, एकदम राम्रो कुरा गर्नु।
त्यहाँ तपाईँ युरोपका देशहरू हेर्नु, त्यहाँ तपाईँ सरकारी जागिर खानु कि प्राइभेट जागिर खानु, त्यहाँ तपाईँले के हुन्छ भन्दाखेरि त्यहाँ पेन्सन तपाईँको त्यहीँबाट काटिन्छ, हेल्थ इन्सुरेन्स तपाईँको त्यहीँबाट काटिन्छ, सबै त्यहीँबाट काटिँदा काटिँदै पनि त्यहाँबाट जुन आएको पैसा छ नि त्यसले आफ्नो जिन्दगी, त्यसले जिन्दगी आफ्नो राम्रोसँग कटाउन सकिन्छ क्या। तर यहाँ नेपालमा के सरकारी जागिर खानुपर्ने पेन्सनको लागि, प्राइभेट जागिरमा कुनै पनि त्यस्तो केही छ त अहिलेसम्म सेवा सुविधा केही छैन नि।
तपाईँहरूको माग चाहिँ अब के छ त लास्टमा?
मेरो माग भनेको अरू मैले भनिहालेँ तपाईँलाई, युरोपको देशमा जति पनि सेवा सुविधा छ त्यसको 5 देखि 10% पाउनु पऱ्यो। र आजको राति 12 बजीभित्रमा नभए भोलि नभए पर्सि नभए यो हप्ताभित्रमा नभए जसरी पनि केपी ओली हट्नु पऱ्यो, शेरबहादुर देउवा हट्नु पऱ्यो, तिनीहरू बुढा बुढा सब हट्नु पऱ्यो क्या। बुढा खिसक्यो क्या दिमाग, बुढाहरूको दिमाग खिसक्यो, बुढा बुढा तिनीहरूको दिमाग छैन क्या, बुढा भइसक्यो क्या तिनीहरू। घरमा सुतुन् क्या, घरमा सुतुन्, दाल भात खाउन् होइन, दाल भात खाउन्, घरमा सुतुन्, हेल्थ चेकअप गराउन्, जिन्दगी कताउन् क्या तिनीहरू, बुझ्नुहुन्छ नि। यो मेरो शब्द होइन, तर अबको आउने एक हप्तामा पार्लियामेन्ट सार्लियामेन्ट यहाँको जे जे पनि सरकारी छ सबै जल्छ, हेर्दै जानु, मेरो यो शब्दहरूलाई ध्यान दिनु, सबै जल्छ। अब किनभने अब आजको विद्यार्थी नमरेको भए चाहिँ केही हुँदैन थियो होला, म मान्छु होइन। आज विद्यार्थीलाई केही पनि भएको थिएन भने म मान्छु कि यो भोलि शान्त हुन सक्थ्यो, तर अब ज्यान गुमाइसकेपछि किन पछि हट्ने क्या? अब ज्यान त गुमाइसक्यौँ, यसै ज्यान गुमायौँ, यसै ज्यान गुमायौँ, 10 रुपियाँ चोरे पनि चोर्नु नै हो, 1000 रुपियाँ चोरे पनि चोर्नु। अब यसै चोर्यो उसै चोर्यो, ऊ दोषी भइसक्यो क्या। अब जसरी पनि हुन्छ, अब जसरी पनि हुन्छ, अब यति हो ल मेरो भनाइ ल।
हामी त रेकर्ड राख्छौँ, हामी जनता हो, हामी रेकर्ड राख्छौँ, यो कुरा बुझिरहनु।
रेकर्ड हुन्छ। यहाँ आएर सुन्नु न, डक्टरहरूले यत्रो मिहिनेत गरिरहेछन् है, यत्रो काम गरिरहेछन्, त्यो नगर्नु होइन, ठिक छ होइन?
डक्टरले मेहनत गर्नु भएको छ, सल्युट छ कि, तर तपाईँहरूले मेहनत गर्नु भएको छ।
हजुरले इन्फर्मेसन दिने कि मिसइन्फर्मेसन दिने?
माथिबाट के आदेश आएको हुन्छ थाहा हुन्छ भाइ?
हजुरले इन्फर्मेसन दिने कि मिसइन्फर्मेसन दिने?
मिसइन्फर्मेसन दिएको छैन, प्यारेन्ट्स मेकर जिम्मा नलाउनु भनेको होइन।
पहिला बुझ्नु न, पहिला बुझ्नु न। हजुरले गएर प्यारेन्ट्स के नाम लेखाएको छ कि छैन?
हेर्दैछौँ त हामी, प्यारेन्ट्स छ कि छैन?
छ त, त्यहाँ छ त पेरेन्ट्स।
हो, चुप लाग्नु नि त, प्यारेन्ट्स छ भने छोडिदिनु।
अनि होइन, त्यस्तो त्यो केओस नगरिदिनु क्या, त्यो नगर्नु होइन, नगर्नु, गरिरहेछ गरिरहेछ गरिरहेछ।
हाम्रो कुरा यति हो, प्यारेन्ट्सलाई जिम्मा लगाइदिनु भन्ने कुरा हो। हामी जनताको टङ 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 गोली ठोकेको छ सरकारले, कस्तो विश्वास गर्ने त हामी?
उहाँहरू बिचरा डक्टरहरू बिचरा काम गरिरहेछ, काम गर्नु दिनु न, गरिराख्नु भएको छ त, गरिराख्नु भएको छ।
डक्टरलाई त सल्युट छ नि, डक्टरलाई सल्युट छ, तर प्यारेन्ट्सलाई जिम्मा लगाएर पठाउनुहोस् भन्ने कुरा हो
राम्रोसँग बोल नि त,
त्यो नगर्नु, त्यो नगर्नु, ठिक छ ठिक छ।
क्या भाइ।
राम्रोसँग बोल नि त। त्यो कन्भिन्स गर्ने
प्यारेन्ट्सलाई जिम्मा लगाउनु भन्ने कुरा हो। हेर भाइ, यहाँ कसैको विश्वास छैन के आजको स्थिति हेर न।
कन्भिन्स गर न, तिमीहरूले कन्भिन्स गर्नु सक्नु पऱ्यो नि त।
युवाहरूलाई गोली ठोकेको छ भाइ, भर्खरको 19-20 वर्षको बच्चाहरूलाई कसरी विश्वास गर्ने हामीले कहाँ लाँदैछन् भन्ने होइन।
हजुर भित्र आउनु, यहाँ आउनु, यता आउनु, हजुर भित्र आउनु। होइन किन भित्र किन होइन भने नि उहाँ
भइसक्यो, प्यारेन्ट्सलाई जिम्मा लगाएको छ भने चाहिँ भइसक्यो, त्यति खोज्या
हल्ला नगर्नु,
भाइ हावातामा हल्ला गरेर चाहिँ गरे चाहिँ होइन है।
हो हो,
फेरि
यथार्थ हो नि, कतिपयको हुनुहुन्छ।
केओस नगर्नु मात्रै भने क्या, केओस नगर्नु, हस्पिटल हो।
एम्बुलेन्समा सांसद हालेर हिँडिदिने, उ गरिदिने, अनि अहिले आएर ठुलो कुरा गरेर हुन्छ। बोल्ने हो क्या त? बोल्ने हो, बोल्न पाउने हो, बोल्न पाइन्छ नि, बोल्न पाउने हो।
के भयो दाइ?
होइन, राम्रोसँग कुरा गर भन्दा कुरा गर्नु त पायो नि त। बिचरा उसले सोधिरहेको छ, एउटा पेसेन्टले सोधेपछि उसले त राम्रो तरिकाले बोल्नु पऱ्यो नि त, ठाडो हिसाबले बोलिदिने जे पनि।
रिफर गरेको हो नि यो। दर्शकबिन, यति बेला म जुन एकदमै धेरै आजको घाइतेहरू ल्याएर राख्नुभएको सिभिल अस्पतालमा छु, देख्न सक्नुहुन्छ। सिभिल अस्पतालको ताजा अपडेट चाहिँ के छ भन्ने पनि तपाईँहरूमा चाहिँ ल्याउने प्रयास गरिरहेको छु र यहाँभित्र एकदमै बिरामीहरू हुनुहुन्छ। भर्खरै सिभिल अस्पतालको जुन इमर्जेन्सीबाट चाहिँ हाम्रो समाजसेवी मुना निरौला दिदी पनि भर्खर भित्रको ताजा अवस्था के छ त भनेर पनि बुझेर आउनुभएको छ। उहाँसँग थोरै कुराकानी गरौँ। दिदी नमस्कार।
नमस्कार।
तपाईँ भर्खर यहाँ भित्र गएर आउनुभयो होइन, भित्रको ताजा अपडेट के छ, कस्तो छ, अलिकति जानकारी दिनुहोस् न।
हजुर, भित्रको अवस्था हेऱ्यो भनेदेखि एउटा म सन्तान भएको छोराछोरी भएको मान्छे भित्र हेर्न सक्ने दृश्य छैन। ब्लड नपाएर छटपटेर बस्नु भएको छ भित्र। कसैको हातमा चोट, कसैको खुट्टामा, कसैको टाउकोमा चोट लागेको अवस्था छ। र यति धेरै निर्दयी सरकारलाई चाहिँ हामीले एउटा अभिभावक भन्नु योभन्दा नालायकीपन केही पनि होइन। एउटा मानवता रहित सन्तान नहुने मान्छेले कतिसम्म हदसम्म नाग्दो रहेछ भन्ने कुरा पक्कै पनि आज थाहा भयो। सबै त त्यस्ता हुँदैनन् होला, तर आज सरकारको तर्फबाट जुन दृश्य हामीले देख्यौँ त्यो आन्दोलनमा 62-63को आन्दोलनमा 20-21 जनाले ज्यान गुमायो भने आज 5 घन्टाको अन्तरमा केपी ओलीको सरकारले 17 जनालाई हत्या गरेर चाहिँ अहिले जे उहाँ अझै पनि कुर्सीमा लाज नभइकन बस्नु भएको छ। किनभनेदेखि उहाँलाई लाज सरमै छैन। जनताका छोराछोरीलाई भट्टाभट गोली हान्ने आदेश दिएर आज सिभिल हस्पिटलमा छटपटाएर बस्दै गर्दा हामी जस्तो जनता आएर यहाँनिर सहयोग गरिरहेको छौँ। कहाँबाट ब्लड खोज्ने, कहाँबाट चाहिँ उहाँहरूलाई उपचार गर्ने, पानी कहाँबाट ल्याएर खुवाउने, के छ लुगा कपडाको व्यवस्था हामीले गर्नुपर्ने अवस्था छ भने यस्तो नालायकी सरकार देशमा हुनुभन्दा नहुन जाँदैन त थिएन सरकारमा, त्यो कुरा त हामीलाई पहिल्यै थाहा थियो। तर यतिसम्म हदसम्म गिरेर जनतालाई गोली ठोकेर मार्न दिने आदेश दिने सरकार पनि सरकार हुन्छ। किनभनेदेखि आज उसका सन्तान छैनन्, ठिक छ, तर आज कसैका बाबुआमाका छोराछोरीलाई खोसेर गोली ठोकेर कन्सर्टबाट गोली हानेको छ, कतिसम्मको क्रूर।
दिदी, तपाईँ भित्र गएर हेरेर आउनुभयो नि त बिरामीको अवस्था होइन, कतिले भनिरहनु भएको छ रगतको कमी छ, रगत पाइएको छैन, रगत चाहिँ अत्यावश्यक छ भनेर पनि भनिरहनु भएको छ होइन।
हजुर,
उहाँहरूको अवस्था चाहिँ के छ, उहाँहरूको कतिजना चाहिँ कस्तो अवस्थामा हुनुहुन्छ, के छ अलिकति बताइदिनु।
त्यहाँनिर कसैको हातमा चलाउनै भएको छैन, कसैको खुट्टामा पुरै ब्यान्डेज गरेको छ, कसैको दिमागमा यस्तामा पट्टी बाँधिरहनु भएको छ। त्यहाँ हेर्न एउटा म सन्तान, मेरो छोरीहरू छोराछोरी भएको मान्छे, म त्यो भित्रको दृश्य गरेर हेर्नै सक्दिनँ कि त्यहाँ त्यस्तो अवस्था छ। अझै यता इमर्जेन्सीतिर झन् त्यस्तो छटपटाट अवस्था छ, ब्लड छैन, ब्लड नभएर यहाँ छटपटिरहनु भएको अवस्थामा सरकार कहाँभित्र कुर्सीमा बसेर चाहिँ अब के गर्ने, कतिखेर कर्फ्यू लाउने, कतिखेर गोली ठोक्ने भन्ने चाहिँ एउटा प्रपञ्च रचेर बस्यो होला। तर धिक्कार यस्तो सरकार हुनुभन्दा नहुनै जाति, बरु सरकार बिन राज्य नै ठिक छ होला भन्न चाहन्छु म चाहिँ। तर यी बच्चाहरूलाई आज जसरी मारेको छ पल पल तडपेर मर्नुपर्छ भनेर चाहिँ म भन्छु। हिजोको आन्दोलन के थियो थाहा छैन, तर आज बच्चाहरूलाई जुन गोली ठोक्ने आदेश थियो नि, योभन्दा नालायकीपन र योभन्दा क्रूरता अरू केही पनि छैन भन्न चाहन्छु।